यो अहिलेको आन्दोलनमा यो के का लागि तपाईहरुले वास्तवमै यसरी सडक जाम गरेर तपाईहरुले यो सडकमा प्रदर्शन गर्दै हुनुहुन्छ?
के को लागि जुन प्रश्न गर्नुभयो तपाईँलाई पनि एकदमै थाहा छ के को लागि भन्ने कुरा होइन। अब यो गणतन्त्रको जुन रवैया र गणतन्त्रका जुन छोटे राजनहरूको जुन रवैया अहिले जुन हामीले देखिरहेका छौँ, यो गणतन्त्र अझ लामो समयसम्म रह्यो भने हामीलाई लाग्छ कि हाम्रो युवै देशमा रहन जस्तो लाग्छ हामीलाई। र गणतन्त्रको जुन किसिमको यो खर्चिलो संहिता र यो नेताहरूको जुन रवैयाले गर्दाखेरि गणतन्त्रको समय आयुष भन्ने कुरा हामी सबैले बुझेका छौँ। र त्यस बुझ्दै गर्दा पनि अझ नेताहरूले चाहिँ यसलाई बल जबरजस्ती हिसाबले जुन किसिमले तान्न खोजिरहेका छन्, अब तिमीले तान्न सक्दैनौ, यसको अन्त गरेर भनेर चाहिँ त्यो भन्न कारणले गर्दा पनि आज हामी सडकमा आएका छौँ।
जेठ 15 मा गणतन्त्र दिवस मनाइराख्दाखेरि तपाईहरुले आज फेरि जेठ 16 मा यो व्यापक रूपमा भव्य रूपमा यो सत्ता परिवर्तन र यो व्यवस्था नै गलत हो भन्ने के गलत रहेछ यो व्यवस्था?
हामी त 15 गते नै व्यवस्थाको विरुद्धमा आन्दोलन हिजोबाट त सुरु भएको छ हाम्रो, आज मात्र त होइन।
कति दिनसम्म यसरी आन्दोलन गर्नुहुन्छ?
हिजो यो त गणतन्त्रको अब अन्तिम गणतन्त्र समाप्त नहुँदासम्म आन्दोलन रहन्छ। अब यो
अब राजा आइसके पछाडि के राजाले देश विकास गर्छ?
किन राजाले देश विकास गरेको होइन? राजा महेन्द्रले देश चलाउँदै गर्दाको छोटो समयमा उनले गरेको विकासको विषयमा के हामीलाई थाहा छैन?
अहिलेको गणतन्त्रमा त राजाका छोरा मन्त्री हुन पाएका छन्, प्रधानमन्त्री हुन पाएका छन्, राजाको पालामा थिएनन्।
राजाको छोरा प्रधानमन्त्री भएको त इतिहास त हामी सुनेका छैनौँ। तपाईँले भन्न खोजेको नेताको छोरा भन्नुभयो होला, राजाको छोरा कहिले प्रधानमन्त्री हुँदैन, गरिबको छोरा नै प्रधानमन्त्री हुन्छ। तर रहन्छ के कुरा भनेपछि राजाले देश र धर्मलाई माया गर्नुहुन्छ। कुनै पनि नेताको, कुनै पनि जनताको छोराले सत्ता र शासनमा बस्दै गर्दा उनले मनमानी गर्न पाउँदैन, एउटा लगाम हुन्छ।
तर अहिलेको गणतन्त्र सत्ताधारी सत्तासीन राज्य सत्ताले त यो परिवर्तन, यो आमूल परिवर्तन र अहिले गणतन्त्र आइसके पछाडि मात्र हामी मन्त्री प्रधानमन्त्री हामी देशका मालिक हुन पाएका छौँ, जनताका छोरा हुन पाएका छौँ। यो के हो त यो वास्तवमै?
शेरबहादुर देउवा राजाको बेलामा प्रधानमन्त्री हुनुहुन्थेन र कि केपी ओली प्रधानमन्त्री हुनुभएको होइन, माधव नेपाल प्रधानमन्त्री हुनुभएको होइन? त्यो बेला उहाँहरूले इमान्दारी साथ काम गर्नु पर्थ्यो, उहाँहरूमाथि राजाको निगरानी हुन्थ्यो। जुन किसिमले राजा फालेर आज जुन उहाँहरू गलत प्रवृत्तिको मानसिकताले नुरुन किसिमको जुन किसिमले उहाँहरूले चाहिँ अहिले देशमा शासन गर्दै हुनुहुन्छ, यो शासन उहाँहरूको चल्दैन। उहाँहरूले राजा फालेकै कारण के हो भने उहाँहरू कन्ट्रोलमा बस्नु पर्थ्यो, मर्यादित भएर बस्नु पर्थ्यो, अनुशासित भएर बस्नु पर्थ्यो, देशलाई माया गर्नु पर्थ्यो, माटोलाई माया गर्नु पर्थ्यो, धर्मलाई माया गर्नु पर्थ्यो, सबै चिज उहाँहरूले अहिले चाहिँ तपाईँको चाहिँ
के तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ यो देशलाई माया गर्ने तपाईँहरू मात्रै हो?
हामीले आरोप लगाएको हो र कि वास्तविकता हो? यो हाम्रो त वास्तविकता जस्तो लाग्छ। आज करोडौँ युवाहरू विदेश बस्नुपर्ने के त्यो हामीले लगाएको आरोप हो? आज सयौँ युवाहरू बाकसमा आउँदा कि हामीले लगाएको आरोप हो? आज गरिबको बच्चाहरू पढ्न नपाउने कि हामीले लगाएको आरोप हो? आज गरिबहरू पैसा नभएको कारणले गर्दा औषधि नपाएर मर्नुपर्ने कि हामीले लगाएको आरोप हो? भने हामीले लगाएको आरोप हो भने त्यो जनताले बुझेको कुरा छ त।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, शिवराज गाउँपालिका नगरपालिकाको नगर अध्यक्ष हुनुहुन्छ।
एकदम नगरपालिका हजुर
यो तपाईँको यो तीन तहको सरकार, स्थानीय सरकार भन्छन्, तपाईँहरू स्थानीय सरकारको छोटे राजा, जनता त आजित छ नि त तपाईँहरूबाट।
एकदम एकदम हजुर एकदम यसो छ। त्यो छोटे राजा यसो छ, तपाईँलाई मैले भने नि हामी छोटे राजा होइन, हामी सेवक। तपाईँले मेरो नगरपालिकाको विषयमा बुझ्नु होला, हाम्रो माध्यमिक तहसम्म निःशुल्क शिक्षा छ त्यहाँ। हामीले गरिबको बच्चालाई पढ्ने व्यवस्था मिलाएका छौँ त्यहाँ। स्वास्थ्यमा धेरै कुराहरू निःशुल्क गरेका छौँ त्यहाँ। हामीले वास्तविक जनताका आधारभूत आवश्यकतालाई पालना गरेर उनको सेवक भएर काम गरेका छौँ। तपाईँले शिवराज नगरपालिकाले गएर बुझ्न सक्नुहुन्छ।
तपाईँ एउटा युवा भएर यस्तो राष्ट्रप्रेम र जनतालाई सेवा गर्दै हुनुहुन्छ, किन मिडियाबाजी किन हुन सकेन तपाईँको?
मिडियाबाजी त लगभग सबै पार्टीकै छन् त, किन मिडियाबाजी गर्छन् त? हामीलाई मिडियाबाजी चाहिएको पनि छैन, हाम्रो जनताले बुझे हुन्छ। र यो व्यवस्था गलत छ, यो व्यवस्थालाई फालेर यो देशलाई हिन्दू राष्ट्र बनाएर राजाको प्रत्यक्ष शासनमा देशलाई चलाएर देशमा समृद्धि बनाउने र भएका तमाम हाम्रा 75 लाख युवाहरूलाई देशमा ल्याएर देशको उन्नति प्रगति गर्ने भन्ने सोच हामीहरूको छ।
जसरी अहिलेका युवालाई राप्रपाका नेताहरूले जुन किसिमको समर्थन दिँदैछन् र उहाँहरूको पिएसओ खोसी हो, भोलि गएर तपाईँले यसरी बोल्दै हुनुहुन्छ, तपाईँको पनि त पद जाला नि त।
उहाँहरूले दिएको पद होइन नि, अहिलेका गणतन्त्रवादी नेताले दिएको पद होइन नि, हामीलाई हाम्रो जनताले दिएको पद हो। उनीहरूको हिम्मत छैन हाम्रो पद खोज्नु।
भनिसके पछाडि तपाईँहरूले यो सडकबाट राजालाई स्थापित गरेरै छोड्नुहुन्छ।
त्यहीबाट जम्मा भएका छौँ हामी। हामी जम्मा हुनु कारण नै त्यही हो।
मान्ला र मान्छ र केपी ओलीले प्रधानमन्त्री सम्मान्य?
अनि केपी ओली को र नमान्ने, केपी को नमान्ने भने
उहाँ चाहिँ देशको प्रधानमन्त्री हो।
जनताभन्दा ठुलो केपी ओली हो।
उहाँ चाहिँ देशको प्रधानमन्त्री हो।
अनि केपी ओली प्रधानमन्त्री हो कि जनताभन्दा ठुलो प्रधानमन्त्री हुनसक्छ?
उहाँ देशको सेवक हो।
खै कसले भने सेवक? मलाई लाग्दैन। उहाँ सेवक भए भए आज यसरी सडकमा तमाम लाख युवाहरू विदेशमा के अरे सडकमा आउनुपर्ने कारण के थियो?
उहाँ चाहिँ यो व्यवस्थाको रक्षक पनि हो।
उहाँको आफ्नो फाइदाको व्यवस्था हो, उहाँको आफ्नो फाइदाको व्यवस्था हो, उहाँको आफ्नो कार्यकर्ता सेटिङको व्यवस्था हो, माफियाहरूको व्यवस्था हो, तपाईँको चाहिँ लुट्ने व्यक्तिहरूको व्यवस्था हो। यो आम साधारण युवाहरूको, आम साधारण गरिबको व्यवस्था यो होइन।
तपाईँले यहाँबाट सम्पूर्ण नेपाली देशवासीलाई के आह्वान र के सन्देश दिन चाहनुहुन्छ?
मैले सम्पूर्ण देशवासीलाई मैले उहाँहरूलाई धेरै कुरा गर्नै पर्दैन। आज सम्पूर्ण नेपाली नागरिकले बुझ्नुभएको छ देशको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नुभएको छ। आज पैसा नभएको कारणले गर्दा तमाम व्यक्तिहरू चाहिँ आज मर्नुपर्ने अवस्था छ। तमाम किसान, गरिब किसान र चाहिँ गरिब व्यक्तिहरूका बच्चाहरूको सपना खोसिनुपर्ने अवस्था छ। आज बच्चाहरू चाहिँ टुरो हुनुपर्ने अवस्था छ, श्रीमतीको विधवा हुनुपर्ने अवस्था छ। आज सयौँ हजारौँ युवाहरू विदेश गएर जुन किसिमले 3D काम गर्दै गर्दै गर्दा आज ज्यान गुमाउनु पर्ने कारण जुन गणतन्त्र ल्याएको छ, यसको अन्त गर्नको निम्ति पनि सम्पूर्ण देशवासीहरू हामी सडकमा आएर यो गणतन्त्रको जरै उखालेर फाल्नुपर्छ भन्ने कुरा मैले उहाँहरूलाई।
तर देश त परिवर्तन। मैले अन्तमा तपाईँलाई एउटा सानो प्रश्न सोधेँ। तपाईँ जसरी अहिले बोल्दै हुनुहुन्छ, यो त राजतन्त्रको पालामा थिएन नि त,
अनि राजतन्त्रको पालामा नभइकन तपाईँका चाहिँ यिनी नेताहरूले कसरी हिजोको दिन भोट मागेर चुनाव जितेर प्रधानमन्त्री बने?
यो विकास पनि थिएन। हामीले त।
हिजोको दिनमा यिनी अहिले जुन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो राजाको बेला।